गुड मर्निङ साथीहरू, नमस्कार, शुभ बिहानी। सेउसाट्नी झोर्ले फ्याफुल्ला टासी डेले। आज 2082 को अन्तिम दिन, आज 2082 सालको अन्तिम दिनको मौसम यस्तो छ। चैत मसान्त, शीत हेर्नुहोस् कति मजाले परेको छ। अब भोलिदेखि 83 साल नयाँ साल लाग्नेछ साथीहरू। भोलिदेखि नयाँ साल सुरु। यस्तो छ है हाम्रो बगरकोटको गाउँमा। बगरकोटको गाउँमा यस्तै छ। घाँस खाने गाई मरिगयो। घाँस हेर्नु त, ओहो हो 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 हो। ल साथीहरू, हाम्रो नयाँ वर्षको लागि तयारी हुँदैछ। तपाईँहरूकोतिर कस्तो छ कुन्नी, हाम्रोमा यस्तै छ। आज चाहिँ हाम्रो 1 नम्बर वार्डको वडाध्यक्ष सीताराम राईको घरमा सुरु भएको छ। यहाँ परतिर पनि अर्को पनि ढल्या होला सके, निम्ता थियो त्यहाँ पनि। हजुर, यहाँ पनि निम्ता। ल, हेड मिस्त्री चाहिँ हाम्रो ओखलढुङ्गे साइला। 1 किलो अरे, 1 किलो, ए 2 किलो बजाउनु नि। ल, 2083 साल भोलिदेखि लाग्दैछ साथीहरू। 2083 साल हामी सबैको निम्ति फलिफाप सिद्ध रहोस्। हामी सबैको सुस्वास्थ्यमा राम्रो रहोस्। अरू त के छ र, यस्तै हो। तपाईँहरूलाई कहिलेकाहीँ कातीसँग देखाउँदै गरेको बिँ चाहिँ यो तपाईँहरूले कतिले प्रयोग गर्नुहुन्छ, कतिले प्रयोग गर्नुहुन्न। अन्य त्यतिकै तेलमा फ्राई गरेर खाँदा पनि हुन्छ र विशेष चाहिँ तोरीको तेलको काती भनिन्छ। अब धेरैले काती थाहा पाउनुहुन्न। कातीमा भुटेर खाँदा चाहिँ यसको एक किसिमको मिठास र यो औषधीय गुण, औषधि नहुने त कुन कुरा पो छ, सबै नै हाम्रो चाहिँ नि जडीबुटी औषधिहरू नै हुँदो रहेछ। कतिपय कुराहरूलाई काटछाँट गरेर सौन्दर्यता दिने रहेछ। त्यसै मध्येमा यो स्वामी प्रजाति पनि पर्दो रहेछ साथीहरू। म चाहिँ काट्न माया गर्थेँ, अनि पछि चाहिँ बाध्य भइयो, कहिले गाडी नछिर्ने, कहिले यतापट्टि सेप हुने, अनि कहिलेकाहीँ बाख्रा बस्तुलाई घाँस चाहिने। काटेको अहिले त हेर्नुहोस् त, यो बनाएको जस्तो झुप्प झुप्प।
ल अब नयाँ वर्ष मनाउन छोरी पनि बाउको घर आइरहेछिन् माइत। पल्टनबाट कान्छो छोरो पनि नयाँ वर्ष मनाउन आइपुगेछ। यो घरको कान्छो छोरो, छोरी, एउटा छोरो चाहिँ विदेशतिर, जेठो चाहिँ जेठो छोरोलाई जेठो छोरोको बडाबाउलाई चाहिँ एउटा कान, यो थुतुना साइला, एउटा कान, एउटा यो थुतुना, पुछर कत्रो छ पुछर, अनि गिदी जिब्रो नछुटाइकन। खुर पनि फुकालेको त मिठो हुन्छ, खुर फुकालिसकेको त्यो भित्रको। हाम्रो बगरकोट यस्तै छ है साथीहरू। ल तपाईँहरूले धेरैले सोध्नुहुन्छ कहाँनिर हो नि बगरकोट भनेर भन्नुहुन्छ। यो मदन भण्डारी हाइवेदेखि मासतिरपट्टि तल यो द्वारखोलामा देखिएको पुल, मदन भण्डारी हाइवेको पुल, त्यहाँदेखि मासतिरपट्टि छ। ल हाम्रो टोल सुधार अध्यक्ष पनि आइपुग्नु भयो। नमस्कार।
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। आज म सन्ता है। आज 82 साल, भोलिदेखि 83 को यहीँ च्वाचे
22 सालको लास्ट सुँगुरको मासु,
42 सालको के
लास्ट सुँगुरको मासु।
लास्टको हो।
त्यसपछि हजुर आज 12 बजे।
82 सालमा खाएर 83 सालमा हग्नु जानुपर्ने छ। जेन्जीहरू यहाँ तल अस्ति ठुटा खनेको थियो, त्यसको खाल्टो पुरेर आएको है जेन्जीहरू यहीँ। म अनि हतार हतार पकाइदिन्छु, यो चाहिँ मिठो बनाएर रक्ती लगाएर बनाइदिनु पर्नेछ जेन्जीहरूलाई। मेरो चाहिँ एकादशी हो, अनि अरूको चाहिँ सुँगुर दसैँ है त साथीहरू।
बिना बादल सेना आउँदैन, लाग्छ माया बोलाउनै सक्दिन है, लाग्छ माया बोलाउनै सक्दिन। साथीहरू, रुगामार्गी लागेको छ अनि बढी चाहिँ चिसो चिसो मोटरसाइकलको बिहान बेलुकाको हिँडाइ, अनि छातीमा चिसो हुने। जब जब छातीमा चिसो पसिना आउँछ अनि खोकी सुरु हुने। आज चाहिँ रातो खालको झन्डु बाम ल्याएर श्रीमतीले तेल मालिस गरिदिएकी छिन्, अलि अथवा हुन्छ होला। ल
हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरू स्वागत छ।
हेलो अनि नमस्ते।
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो, मेरो चाहिँ एकादशी हुनाले गाउँको डल्ला
डल्लै ढिँडो
र अनि ठुल्छेरीले पठाइदिएको करेलाको मुन्टा र आलु, अनि यो चाहिँ दुध श्रीमानज्यूले ल्याउनु भएको हिजो।
दुध
उहाँलाई चाहिँ ढिँडो भात अनि तोरीको साग र करेलाको मुन्टा मिक्स, अनि यो फर्सी र आलु गदगदे, अनि यो
को गदगदे, यो चाहिँ च्वाचेको गदगदे है साथीहरू। Welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू यस्तै छ जिन्दगी, चल्दैछ, चलाउनै परेको छ। अब परबाट हेर्दाखेरि सुन है सुन। अनि अलि रातो छ भने अकबरे सुन भन्ने चलन छ, अलि पहेँलो पहेँलो छ भने साइलो माइलो अन्तरे जन्तरे भन्ने चलन छ। अनि कसी लगाउने चलन छ, कसी है।
तोरी फुले
झलक्कै हेर्दा रातो देखिएको, तर अब बिस्तारै कसी लाग्दैछ, कसी लाग्दैछ, साइलो अन्तरे जन्तरे लखन्तरे के हो त्यो सुन है। कसी लाग्दै गएपछि त्यो रातो अकबरे पनि सोनारहरूको हातमा परेपछि अलिअलि के के मिसिन्छ, अलिअलि के के मिसिन्छ, कतै रसायन मिसिन्छ, कतै के मिसिन्छ, अनि त्यो लास्टमा गएर
केडियम मिसिन्छ, रसायन मिसिन्छ,
अन्तरे जन्तरे लखन्तरेमा झर्छ अकबरे सुन पनि।
चाँदी मिसिन्छ, पित्तल मिसिन्छ, फलाम मिसिन्छ।
कुरा बुझ्नुमा छ साथीहरू, बुझ्नेलाई यो कुरो गहिरो छ, नबुझ्नेलाई घर छेउमै पहिरो छ भनेको चाहिँ हामीले निर्वाचित गरेर पठाएका जनप्रतिनिधिहरूको कुरा गरेको साथीहरू। तपाईँहरूले कसै कसैले के घुमाइरहेको भन्नुहुन्छ, सिधा भन्दा नमिठो लाग्छ, तितो लाग्छ, तर त्यो साँचो हो है। हामीलाई कानुनले बाँधेको हुन्छ, कर्मचारीलाई सबैभन्दा बढी बाँध्छ। अनि हामीले गर्न चाहेको जनताको एकदमै भलो हुने काम पनि कानुनमा चाहिँ कतै त्यसको बाधा हुन्छ र त्यो काम हुन सक्दैन। अनि काम गर्दै जाँदाखेरि कहिलेकाहीँ अप्ठ्यारोहरू आइलागेको हामीसँग ज्वलन्त धेरै उदाहरणहरू छन्। हाम्रा नेताहरू पनि फँसेका छन्, कर्मचारी पनि फँसेका छन्। यस्तै छ साथीहरू, यो हाम्रो भोगाइ हो भन्दै आजको खानपिन खाने अघि अनुमति चाह्यौँ है त।
जस्तै लाग्यो।
खायौँला।
एकादशीको प्रसाद लिनुहोस् तपाईँहरू पनि, खायौँ ल। आफ्नो आफ्नो टेस्टले खाउँ।
यो आफ्नै टेस्टको हो।
करेलाको मुन्टा पनि आधा सक्यो है छुर्छुरी। कसलाई पनि खा केटाहरू।
अलिकति लोभेर लगाइदिनु, लोभेर कोही ठिक छ।
फर्सी उसिनेर खाने खालको रहेछ, गुलियो न गुलियो।
उसिनेर त्यसरी खानुपर्ने छ। लौवा हाम्रो आपाले पकाउनुहुन्थ्यो कोही।
ल साथीहरू, खानापिना खाइसकियो। अब भोलिदेखि नयाँ वर्ष लाग्दैछ। नयाँ वर्षको तपाईहरू सबैजनालाई शुभकामना छ, सुस्वास्थ्य अनि दीर्घायुको कामना छ, उत्तरोत्तर प्रगतिको कामना छ। सुस्वास्थ्य रहनुहोला। सुस्वास्थ्य रहनको निम्ति तपाईले आफ्नो जीवनमा, जीवन पद्धतिमा के के फेरबदल गर्नुपर्नेछ त्यो सचेतता अपनाउनु होला। हाम्रो विनम्र अनुरोध छ। अनि 82 सालमा जे जति राम्रा काम भए 83मा अझै त्योभन्दा दोबर होस् कामना गरौँ। अनि 82मा जे जति नराम्रा काम भए त्यस्ता कामहरू 83मा नदोहोरिउन्, त्यो हामी सबैले मम गरौँ। मैले मेरो ठाउँबाट, हजुरहरूले हजुरहरूको ठाउँबाट मम गरेर भनेर अब कुरा आउँछ फेरि घुमिफिरी उतै। पहिले पहिले सुरु सुरुमा जतिखेर दलहरू प्रतिबन्धित थिए त्यतिखेर नेपाल कम्युनिस्ट पार्टीमा म आबद्ध भएको हुनाले सबैले आत्मा आलोचित हुने चलन थियो। एक कार्यकालदेखि अर्को कार्यकालसम्म पुगुन्जेलसम्म त्यतिन्जेलसम्म भए गरेका कामहरू, राम्रा नराम्रा कामहरू, नराम्रा नराम्रो भएको कुराहरूलाई आफैले आत्मा आलोचना गर्ने चलन थियो। अनि आलोचना, आत्मा आलोचना, अरूको पनि आलोचना गर्ने, आफ्नो पनि आत्मा आलोचना गर्ने। मैले यो काम नगर्नु पर्ने थिएछ, गरेँ, म क्षमा चाहन्छु र म यसलाई सुधार्न चाहन्छु भन्ने कति राम्रो चलन थियो त्यो बेलामा। अहिले हुँदै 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 आएर आत्मा आलोचना त परै छोड्नुहोस्, अरूको आलोचना गर्दै भ्याइँदैन। हामी सबै त्यस्ता भएका छौँ। त्यसैले अब अझै बाँच्नु छ। हामी तपाईँको चाहिँ नि व्यक्ति मरेर गए पनि व्यक्तिले गरेका धेरै राम्रा कामहरू, नराम्रा कामहरू समाजमा रहिरहन्छ कृतिको रूपमा। त्यसैले मलाई जस्तै तपाईँलाई पनि पक्कै नराम्रो कुराले चिनिनुभन्दा त राम्रै कुराले चिनिनु बेस होला, होइन र? सबैलाई राम्रै हुन मन छ। त्यसैले सकारात्मक कुराहरूलाई अलि बढी जोड दिउँ भन्ने अनुरोधका साथ आजको हाम्रो खानपिनको बसाइ देखिहाल्नुभयो, विविध विविध छ नि त हाम्रो। मेरो यहाँ मासु र भात छ, ढिँडो छ, होइन? यिनकोमा नुन नहालेको फर्सीको मुन्टा र आलुको तरकारी छ, अनि मेरोमा कोदोको ढिँडो छ, यिनकोमा गहुँको डल्ला छ। फरक छ नि त, विविध छ। यस्तै छ, यस्तै छ हाम्रो विविधता। हामी एउटा घर परिवारभित्र त विविधता छ भने यति धेरै विविधता भएको देशमा हामी एकै खालको त पक्कै हुन सकिँदैन, तर पनि एकै खालको नभए पनि हामी एकअर्कासँग कसरी घुलमिल र मिलान भएर बस्न सकिन्छ त्यतातिर सोचौँ साथीहरू भन्ने अनुरोधका साथ आजको मेरो गन्थन मन्थनको बिट मैले यहीँ मारेँ। खानपिनको बसाइको बिट यता श्रीमती शिवकुमारी राईबाट, किनभने आजको दिन विशेष दिन हो। आज 82 साल भरे रातको 12 बजेदेखि सकिँदैछ साथीहरू है। कहाली लाग्दो घटनाहरू घटे 82 सालमा, 82 सालमा कहाली लाग्दो घटना घट्यो।
ऋषि खोलाले सबै बाटो भट्कायो,
हामीलाई सबै खाले वितण्डाले आक्रान्त पार्यो, तर ती सबै हामीले नै निम्त्याएका हौँ भन्छु म।
देश ध्वस्त भयो।
विकास निर्माणका कामहरू पनि निकै भएका छन् साथीहरू है। धेरैले केही भएन केही भएन भन्नुहुन्छ, मलाई त्यस्तो लाग्दैन। धेरै भएको छ, धेरै भएको छ। त्यो विश्वको रेकर्डले पनि केही भएको देखाउँछ साथीहरू। त्यसैले हामी तपाईँले मात्रै भन्दैमा धेरै भएको पनि होइन, नभएको पनि होइन, तर भएकै हो, भएकै छ। आत्मसन्तुष्टि पनि गर्नुपर्छ साथीहरू। ल, खानपिनको बसाइको बिट मारौँ।
हस् त, आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ। हामी भोला शिव अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वास्थ्य रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई,
बाई बाई, फेरि फेरि भेटौँला 83 साल वैशाख 1 गते भोलिको दिन। Happy new year, happy new year, नयाँ सालको शुभकामना।
new year, नयाँ वर्षको शुभकामना।